बालेन र सुदनसँग एक एक हिसाब हुन्छ।
बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ।
हाम्रो केपी बालाई किन थुन्यौ, हाम्रो विष्णु पौडेललाई किन थुन्यौ?
चेतावनी दिए महेश बस्नेतले।
औ त एमालेलाई त बत्ती बालेर खोज्न पर्ने स्थितिमा पुर्याउने भयो त। जनताले तिमीहरूसँग हिसाब गर्छन् फेरि। त नि तिमीहरूले चाहिँ बालेन, सुदन, रवि लामिछाने र यो सरकारसँग बदला लिन्छौ, एक एकवटा हिसाब हामी चाहिँ गर्छौँ। हाम्रा केपी बालाई किन थुन्यौ, हाम्रो विष्णु पौडेललाई किन थुन्यौ, अरू भ्रष्टाचारलाई थुन त मात्रै तिमीहरूलाई के गर्छु, तिमीहरूको हिसाब किताब गर्छु भनेर बसिरहेछौ। जनताहरू भने केन्द्रीय चुनावमा हिसाब गडबड भयो रे, यसपालि स्थानीय चुनावमा तिमीहरूको सबको हिसाब किताब राखिरहेछौँ भनेर उहाँ जनता पनि वेट गरेर बसिरहेछन्। बिचरा जनताले एमाले सुध्रिन्छ कि अब आफूले गरेको गल्ती देख्छ कि भनेर त्यही 10-12वटा सिट भनी दिएको थिए केन्द्रीय चुनावमा। स्थानीय चुनावमा त यो महेश बस्नेतको बोलीले, झाँक्रीले अनि केपी बाले त यो एमालेलाई त सकाउने नै भएछ त। औ त एमालेलाई त बत्ती बालेर खोज्न पर्ने स्थितिमा पुर्याउने भयो त। गर्दै गर, सरकारसँग हिसाब गर्दै गर, जनताले तिमीहरूसँग हिसाब गर्छन् फेरि।
बालेन सरकारको एउटा नयाँ निर्णयलाई पनि म यस्तरी सल्युट गर्छु होइन, किनकि विदेशबाट बसेर पनि डिजिटल्ली रूपमा चाहिँ भोट दिन पाउने व्यवस्था गर्ने भन्न जुन कुरा अहिले सुनिरहेको छ होइन, ओ my God, यदि यो व्यवस्था गर्यो भने के देशमा लेखेर राख्नु होइन, अरू कुनै पनि सरकारको पालो आउँदैन कि अब क्या। अरू सरकार त एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू त अब त सिधै गएर 13 दिने गरेर किरे गरेर जलाएर खोलामा फाल्दै नि हुन्छ क्या। अब यिनीहरूको त चान्स आउँदै आउँदैन। यदि डिजिटल्ली रूपमा चाहिँ विदेश बसेर भोट गर्न मिल्ने हो भने सम्झिनुहोस् के, रासोपाको सरकार अब 100 वर्ष कन्टिन्यू चल्छ के, 100 वर्ष त कन्टिन्यू चल्छ। ल लेखेर राख्नु के, डिजिटल्ली रूपमा यसरी नै यो भोट दिने पाउने व्यवस्था साँच्चीकै पारित हो भने वाउ, बालेन सरकार you need to do that के। यदि यो काम गर्यो भने नि यो देशमा हिस्ट्रीमा इतिहासमा अहिलेसम्मको सबैभन्दा बढी सम्झिने नाम होइन पृथ्वीनारायण शाह पछाडि बालेन सरकार हुन्छ। यो कुरा लेखेर भित्तामा टाँसिदिनु। जय बालेन।
ढोकदिया पूर्व पश्चिम उत्तर दक्षिण मेची महाकाली जहाँका भए पनि मेरा आमा बुवा दाजुभाइ सबैकन ढोकदिया। आज नापा बोल्दो, नापा बोल्न मन लागेको नापा बोल्दो अनि बाइजाँदो। तम्रा मेरा फुट्या आँखाले यति देखा भए त फुट्या कानले राम्रो सुन, फुट्या आँखाले राम्रो हेर क्या। 100 दिनमा तेराले के आरो किन भन्दा केही बोल्नै नदिँदा, केही लेख्नै नदिँदा 100 दिनमा तम्रा हाम्रा आँखा फुट्याले 35 वर्षसम्म के अरे निका काम भइहाल्यो। बाटा तिन्नरा हुसड्याका, गाडी पल्टिँदा, बजेट आफू हुसेट्दा, बजेट भाषण अद्दा, बजेट हुसेट्दा, पुल हाल्दछु भन्दा पुल छैन, विद्यार्थी स्कुल जाने बेला मद्दा, बाटो बनाउँछु भन्दा तिनका भुँडीमा किरा पड्डा अनि बाटो बिग्रियाको बनाया नै मान्छे मद्दा। अनि तम्राले के अरे थियो र हाम्रा कन कुरा त 100 दिनमा यो अद्दछु भन्न थियो, अरेन अद्न लाग्यो त, काम हुँदो त। तम्रा फुटिया कानले निकरी हेर्न सक्दैनौ, बिस्तारै काम होला। नभए पछाडि तमी जा झोलेले पो चुपचाप लागेन, हामी आवाज उठाइहाल्ला त किन काम गरेनौ भनी। क्या चिन्ता माने हौ, आफ्नो चिन्ता हर। बलात्कारी समाउँछु भने फाइल खोल्दैछन् त, बिस्तारै बिस्तारै काम हुँदो, अलिअलि काम भएकै छ। 35 वर्ष नभएका काम 100 दिनमा कहिले सक्दो, बोल्दाखेरि कहिलेकाहीँ तलमाथि हुँदो त। 35 वर्ष यो अद्दाछौँ, यो गर्छौँ, व्यस्त वस्त रेल ल्याइदिन्छौँ, पानी ल्याइदिन्छौँ, जहाज ल्याइदिन्छौँ, पेट्रोल ल्याइदिन्छौँ, तेल ल्याइदिन्छौँ, जनताको घर घरमा सुख, ओहो यहाँ त्यहाँ भनेका तम्रा मेरा फुट्या आँखाले हेरेकै हुन्, लेखेका कुरा अनि बोलेका कुरा कानले सुनेकै हुन् फुटेका कानले। त्यही भएर चुप लागौँ क्या। तमी विपक्ष म पक्ष किन हुनु, तमी हामी यही जनता हौँ, यही देशका हौँ। निका कुरा हरौँ, निका मिलौँ जाउँ, काम गर्नेलाई राम्रो बनाउँ, नगर्नेलाई खबरदारी गरौँ। अनि खबरदारी गर्न हाम्रा औँला भाँचिया नै, मुखमा पट्टी लाया नै कि पट्टी लाया। राम्रो कामलाई बोल्नै केही भन्नै हुँदैन, नराम्रो कामलाई त्यही राम्रो काम हो भन्नुपर्छ भन्निकन तमीको भगवान्ले छुट्टै बनाइकन पठाया हुन् क्या। यही देशका जनता, यही देशका नागरिक, तमी मर्या नि यही देश हो, म मर्या नि यही देश हो। त्यही भइकन सबै मिलिकन काम गर्नेको राम्रो बनाउँ, काम नगर्नेकन किन काम गरेन भनी खबरदारी गरौँ है। यो झगडा गर्नुभन्दा यो गर्नुभन्दा यो नगरौँ।
होइन, त्यो तिमीहरूलाई नेपालमा चाहिँ के को प्रब्लम, के को रोइलो? हँ, घरि सांसद भवनको प्रब्लम, तिमीहरूलाई सांसद भवन निलो राख्दाखेरि प्रब्लम, यता ब्लू बस सञ्चालनमा ल्याउँदाखेरि तँहरूलाई प्रब्लम। अरू के चाहिएको अब तिमीहरूलाई, के चाहिएको अब? अस्ति नै सुरुमा स्टार्टिङमा चाहिँ अब केटी मान्छेहरूलाई पनि सुरक्षाको लागि चाहिँ गाडी उपलब्ध गराउने सरकारले भनेर भन्दाखेरि चाहिँ तिमीहरूले पिङ्क रहेछ, ओ my God pink pink, अनि छोरा मान्छेलाई चाहिँ ब्लू बस गरे होइन? केमा चाहिँ चित्त नबुझेको तिमीहरूलाई, केमा? अनि एउटाले त झन् हामी आगो बाल्छौँ तेरो उयसमा, तेरो छोएर मात्रै देखेन तर हात खुट्टा कसरी भाँचिन्छ भन्ने कुरा त तेरो केपी ओली र तेरो प्रचण्ड सेरे जस्तो हो क्या अहिलेको सरकार। भाइ नसिका मलाई नसिका हो नि फेरि, बुझिस् नि, नसिका सरकारलाई, अहिलेको सरकारलाई सिकाउँदै नसिका, गरिरहेका छन्, गर्न दे, गर्न द्याओ। छोरी मान्छे, एउटा केटी मान्छेको लागि बस सञ्चालनमा आउन खोज्दाखेरि अब के राख्नुपर्ने? सेतो बस राख्नुपर्ने। सेतो बसमा पनि तिमीहरूलाई प्रब्लम, कालो बसमा पनि तिमीहरूलाई प्रब्लम, पिङ्क बसमा त छोरी मान्छे त पिङ्की भन्दै तँहरूले फेरि बिल्ला उडाउने नै होइन? केमा चाहिँ प्रब्लम हो तिमीहरूलाई? के बनाइदिनु पर्ने? रातो हरियो टाटे पाङ्ने सबै बनाइदिनु पर्ने? हँ?
अहिलेको नयाँ पार्टी रासोपामा चाहिँ दुई थरी मान्छे छन् क्या गाइजहरू। एक थरी मान्छे चाहिँ एकदम बाठा, आइक्यू लेभल हाई भन्दा नि एकदम हाई। उनीहरूले चाहिँ के गर्दा कस्तो हुन्छ, के गर्दाखेरि भोलि परिणाम कस्तो आउँछ, कसरी मान्छेहरूको मन जित्न सकिन्छ, कसरी मान्छेहरूलाई फनफनी घुमाएर आफ्नो पक्षमा पार्न सकिन्छ, कसरी मान्छेलाई चाहिँ अन्धभक्त बनाउन सकिन्छ भन्ने एकदम हाई लेभल आइक्यू भएका मान्छेहरू। त्यो चाहिँ एउटा पङ्क्ति छ, त्यो थोरै छ है, त्यति धेरै पनि छैन फेरि। त्यसपछि अर्को पङ्क्ति कस्तो छ भने एकदम आइक्यू लेभल तल्लो स्टेपमा भएको क्या, एकदम तल, गलत के हो सही के हो नजानेको नबुझेको, न जान्न खोज्ने न बुझ्न खोज्ने, तर मैले बुझेको संसार नै सही हो, मेरो दिमागमा जे चलेको छ यो दुनियाँको दिमागमा त्यही चल्नुपर्छ, मैले भनेको कुरा सही हो, हाम्रो नेतृत्वले भनेको कुरा सही हो, उसले ढुक्क हुनुहोस् भनेपछि ढुक्क हुने हो, ढुक्क हुनुहुन्न भने हुने होइन, जलाइदियो भने जलाइदिने हो। यस्तै यस्तै छ क्या समर्थन गर्ने मान्छेहरूको भिड छ फेरि है, त्यो भिड दुई थरी छ। अनि अलिकति कस्तो थरी छ भने बिचैमा है, त्यो माथिको आइक्यू लेभलभन्दा पनि बिचमा, अनि तलको त्यो जिरो लेभलभन्दा पनि अलिकति बिचमा भएको ढुलमुले शक्ति भन्छ त्यो। त्यो फेरि त्यो कसै पार्टीको पनि हुँदैन है, त्यो आफ्नो त्यो शक्ति चाहिँ कस्तो हुन्छ भने आफ्नो जो जित्यो त्यही मेरो भाले भने जस्तो क्या हाम्रोतिर उखान छ। त्यो बिचको लेभल कस्तो छ भने सबै मान्छे चाहिन्छन्, अब कसले जित्ने जस्तो छ त, कुन पार्टीले जित्ने जस्तो छ त्यही पार्टी मेरो हो भनेर हिँड्ने क्या। हिजो कालो काङ्ग्रेस हुँदा पनि कालो काङ्ग्रेसका कट्टरहरू, अनि माओवादी सत्तामा जाँदा पनि माओवादी बनिदिनेहरू, अनि अहिले चाहिँ रासोपा सत्तामा आउँदाखेरि वाह रासोपा भनिदिनेहरू, भोलि अर्को कोही माटो लगायत कोही अगाडि आयो भने त्यो शक्ति फेरि अगाडि जान्छ कि त्यसले सपोर्ट गर्छ क्या। त्यस्तो शक्ति छ है साथीहरू। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ तलपट्टि कमेन्ट गर्नुहोस्, गाली गर्ने होइन, राजनीतिक संस्कार सिकाउँ। धन्यवाद, thank.
नमस्कार दर्शकवृन्द, आजको हाम्रो कथा कुनै पुरानो र थाकेका अनुहारहरूको होइन, बरु नेपाली राजनीतिको धुलामे ढोकामा नयाँ र चम्किलो साँचो लगाउने दुई साहसी नायकहरूको हो। दुई यस्ता नाम जसले नेपालमा एउटा नयाँ युग र नयाँ आशाको सुरुवात गरेका छन्। एउटाको हातमा जनता जगाउने माइक्रोफोन छ त अर्काको हातमा सहर बदल्ने नक्सा र भिजन छ। हो, म रवि लामिछाने र बालेन शाहको कुरा गर्दैछु। हिजोका पुराना र खिया परेका पार्टीहरूले जनतालाई केवल आश्वासन र सपना मात्र बाँडे, तर रवि र बालेन दुई यस्ता खम्बा बनेर उभिए जसले भाषण मात्र गरेनन्, बरु काम गरेर देखाइदिए। जब रविजीले टेलिभिजनको पर्दाबाट सिधा कुरा जनतासँग भन्दै गर्जिनुहुन्थ्यो तब लाग्थ्यो देशमा गरिब र अन्यायमा परेका जनताको आवाज सुनिदिने कोही त छ। उहाँले भ्रष्टाचारीहरूको निद हराम गरिदिनु भयो र देशमा एउटा पारदर्शिक राजनीतिको जग बसालिदिनु भयो। आज उहाँको यही आँट र इमान्दारितालाई नेपाली जनताले मुटुमा सजाएर राखेका छन्। अब कसैले डाह गरेर भयो? अर्कोतर्फ बालेनजी हुनुहुन्छ। उहाँले कुनै ठूलो राजनीतिक दलको सहारा लिनु भएन, केवल आफ्नो भिजन, एउटा नक्सा र बलियो इच्छा शक्ति बोकेर काठमाडौँको सडकमा उत्रिनु भयो। वर्षौंदेखि ओगटिएका सरकारी जग्गाहरू खाली गराउनेदेखि सहरलाई सुन्दर बनाउनेसम्म उहाँले एक्लै जे गरेर देखाइदिनु भयो त्यसले इतिहास रच्यो। उहाँले प्रमाणित गरिदिनु भयो कि देश बदल्नका लागि पुरानो पार्टी होइन, सफा नियत भएको एउटै मान्छे काफी हुन्छ। आज ती दुई शक्ति, ती दुई नायकहरूलाई नेपाली जनताले जुन समर्थन र माया दिइरहेका छन् त्यो कुनै व्यक्तिप्रतिको अन्धभक्त होइन, यो त नयाँ नेपालप्रतिको भरोसा हो, समृद्ध भविष्यको भोको हो। नेपाली राजनीतिमा युवाहरूको शक्ति कति बलियो हुन्छ भन्ने कुरा ती दुई नेताले प्रमाणित गरिदिएका छन्। अब पुराना दलहरूको खोक्रो आश्वासन चल्नेवाला छैन। आजको यो नयाँ लहर रवि र बालेनप्रतिको यो ठूलो जनसागर नै वास्तवमा नयाँ र समृद्ध नेपालको बलियो आधार हो कि कसो साथीहरू? आफ्नो विचार तल कमेन्टमा सर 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 लेख्नुहोला। धन्यवाद। जय नेपाल, जय रवि, जय बालेन, जय देश।
रवि लामिछानेले त भन्थे साथीहरू, चुनाव जितेको 100 दिन नपुग्दै यस्तो विकासको आँधी ल्याउँथे भन्थे। 181 जना सांसदको विकास, साझा यातायातलाई चाहिँ कलर गर्ने अरे, ब्लू कलर गर्ने अरे। यता श्रम संस्कृति पार्टीको एकजना सांसदको विकास, दार्चुला झोलुङ्गे पुल कयौँ विकास त छँदैछ भने विकासको सुरुवात गर्न लाग्दैछ। यही साउन 1 गतेदेखि उद्घाटन गर्ने अरे कलर दलेर साथीहरू, त्यो पनि करोड होइन खरबौँ नेपालको राज्यको पैसा चाहिँ लगाएर। थुक्का घन्टे सरकार यही देख्नलाई रहेछ होइन त तमुलाहरूलाई। घन्टे सरकारले आधी होइन तुफानै विकासको लहर ल्याउँदो रहेछ, यो कुरा पनि स्पष्ट भइसक्यो। अनि घन्टेको समर्थकहरू थुक्का त्यो हरियो बसहरू ब्लू बसहरू खोजेर क्या 2020 सालमा यही थियो, पछि केपी सेरेहरूले चाहिँ यसरी चाहिँ कलर गरेको गर्नुपर्छ राम्रो हो रे। कलर गर्ने पैसाले त्यो पनि करोडले पुग्दैन, खरब पैसाले चाहिँ जतिवटा खरिद गर्दाखेरि नयाँ डिलक्स गाडीहरू आउँछ, बरु खरिद गरेर काठमाडौँ टु काकरी भित्ता, काठमाडौँ टु बुटोल पोखरा चला क्या, त्यो राज्यमा सङ्कलन हुन्छ। अनि महिलालाई सुविधा रे, बरु त्यो जति पनि सरकारी गाडीहरू छ नि त्यसमा अपाङ्ग असहायकताहरूलाई चाहिँ सुविधा दिनुपर्छ, त्यो पनि लागू भएको छैन। बरु त्यो पुण्यको काम गर। महिला काठमाडौँको महिलासँग के पैसा छैन? त्यसो भए त देशैभरि महिला छ। साँच्चीकै गाउँमा बसेको महिलाले न्याय पाएको छैन, गाडी देखेको छैन, चढेको छैन, गाडी गाडी पुऱ्याइदिए होइन, महिलालाई सुविधा दे। छक्क लाग्छ यार। र पनि ताली पर्काउनु चाहिँ घन्टेको झोलेहरू देश लुटिरहेछ, बेचिरहेछ। राम राम दुइटै मतको यार, यति कलर दल्नु मात्र आउँछ, यत्रो ऋण लिएको यसको लागि। बरु मेरो भाग होइन, मेरो परिवारको भाग पैसा बाँड्दै अस्ति लिएको ऋण, खोइ मलाई चाहियो पैसा, चाहिएन तिमीहरूको विकास। ए बाबा, कोही चाहिँ उहाँ पुरानो सरकारले भएन, धेरै सुविधा लग्जरी लायो, भ्रष्टाचार धेरै भयो भनेको त के अरे हेलिकप्टर चढेर चाहिँ रिबन काट्नु पुगिसकिरहेछ। यदि पूर्वमा 14वटा जिल्लामा यसरी उद्घाटन गर्नलाई है रिबन काट्नलाई हेलिकप्टर चढेर आउँछ भने ढुङ्गै ढुङ्गाले साथीहरू सबैजनाले हान्नु होला, मेरो सुझाव हो। सबैले धेरैभन्दा धेरै सेयर कपी लिङ्क रिपोस्ट गरेर धेरैभन्दा धेरै सरकार सामुन्ने पुर्याइदिनु होला साथीहरू। काठमाडौँमा रोजगार चाहियो, पहिलो कुरा रोजगारमा तलब हुनु पर्यो। प्राइभेट सेक्टरमा जागिर गर्ने मान्छेको तलब मिनिमम 30,000 भन्दा मुनि हुनु भएन कि कामै नदिनु पर्यो। काम दिइसकेपछि महँगै मात्र तरकारी, ग्यास है, पेट्रोलदेखि लिएर तेलदेखि लिएर यातायात सुविधा, अस्ति गाडी भाडा महँगै छ, विद्युतदेखि लिएर कोठा भाडादेखि लिएर सम्पूर्ण महँगाइ, के खाने? तलब छैन, त्यही सरकारी कर्मचारीलाई मात्र ध्यान दिने, सरकारी मात्र मान्छे हो। त्यत्रो 35 लाखले रोजगार गर्छ त काठमाडौँमा त, प्राइभेट सेक्टर हो। विदेशमा त यही 1 करोड मान्छे कहाँ छ त? एउटा लेबरलाई, एउटा श्रमिकलाई त फिक्स तलब हुन्छ त, यतिभन्दा मुनि दिनु पाउँदैन, यति दिन्छ है। राम्रो।
हिजो मैले शिक्षा मन्त्रालय र शिक्षा मन्त्रीसँग सम्बन्धित एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ। नेपाल सरकारले पछिल्लो समय बनाएको निर्णयले गर्दाखेरि कति धेरै अभिभावकहरू प्रभावित हुनुहुँदो रहेछ। सरकारले बनाएको नियमअनुसार वैशाखको 21 गतेदेखि शैक्षिक सत्र नयाँ सुरु हुने थियो। विद्यालयहरूले मानेर वैशाखको 21 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्यो। तर त्यही सरकारले वैशाख महिनाको फी अभिभावकसँग नलिनु भनेको थियो। विद्यालयले पूर्ण रूपमा शुल्क उठायो। सरकारले नियम बनायो 5 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई कुनै पनि परीक्षा नलिनु, परीक्षा फी पनि नलिनु भनेर। तर विद्यालयले परीक्षाको पनि तयारी गरायो र विद्यार्थीहरूलाई परीक्षा फी भनेर शुल्क पनि उठायो। त्यति मात्र होइन, अनावश्यक रूपमा 3500 हरेक क्लासमा फी पनि प्राइभेट स्कुलहरूले बढाएको छ। यो मात्र होइन, सरकारी स्कुलहरूले पनि अहिले विद्यार्थी भर्ना शुल्क, परीक्षा शुल्क र मासिक शुल्क भनेर विद्यालयले लिइराखेको छ। हामीले सरकारसँग निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य मागेका छैनौँ, तर हामीले पाउँदै आएको सुविधामाथि सरकारले प्रतिबन्ध नलगाओस् भन्ने मात्र हो। यदि सरकारले भन्छ भने हामी विद्यालयलाई फी तिरेर विद्यार्थी पढाउन तयार छौँ सरकारी स्कुलमा, तर पहिला सरकारी स्कुलको स्तर उन्नत होस्, गुणस्तरीय शिक्षा विद्यार्थीहरूलाई उपलब्ध होस्, शैक्षिक सामग्रीहरू विद्यालयमा तोकिएको समयमा उपलब्ध गराइयोस्। हामीलाई सरकारी स्कुल पढाउन समस्या होइन, तर सरकारी स्कुललाई स्तर उन्नत गर्नुको सट्टा प्राइभेट विद्यालयहरूमा कर लगाउनाले गर्दाखेरि अहिले आर्थिक विधेयकमाथि छलफल हुँदै गर्दा विद्यालयले यो तरिकाले फी बढाएको छ भने भोलि आर्थिक विधेयकमाथि छलफल भइसकेर यो नियम लागू हुने बित्तिकै फेरि अर्कोचोटि पनि विद्यालयले फी बढाउँछ, जसका लागि नेपाल सरकारले वा जिल्ला शिक्षा कार्यालयले प्राइभेट स्कुलहरूलाई कस्तो खालको कारवाही गर्नेछ? हामीले तिर्दै आएको फी हामीले तिर्न नचाहेको होइन, तर सरकारले गरेको निर्णयलाई कार्यान्वयन गर्न नसक्दाखेरि विद्यालयले विभिन्न शीर्षकहरू राखेर अभिभावकमाथि असुली गरेको पैसा जो भुइँ मान्छेको पनि छ, एउटा सामान्य बिहानदेखि बेलुकासम्म मजदुरी गरेर आफ्नो परिवार पाल्ने, आफ्नो छोराछोरी पढाउने अभिभावकको पनि छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ सरकारले सुनेर अभिभावकहरूलाई राहत दिलाउँदा राम्रो हुन्छ।
ल है गुरुङ न्यामै, यो छुचुन्द्रो मुखे माननीय हर्क साम्पाङ सरको चाहिँ खालि विरोध गर्ने र सोसल मिडियामा चाहिँ भ्रम छर्ने यो नाके झुसे बाहुनवादी सोचले ग्रसित नस्लेत भतुवाको लागि दुई शब्द भनिदिनुहोस् त।
ए सिंहमा के अरे हर्क सबैलाई के अरे उस गर्नेहरू सिंह हरियो बाँसले तन तनेर तु गर्दै आर्यघाटमा लानुपर्ने मुर्दाहरू।
हर्क साम्पाङ जस्तो यस्तो देशप्रेमी नेता दार्चुलामा झोलुङ्गे पुल उद्घाटन गर्न जाँदा यसरी पाल टाँगेर यो बर्खायाममा सुत्नुपर्ने अवस्था कसरी आयो? यो मिडियाबाजी हो कि स्टन्ट हो कि आखिर के हो त यो चटक नभएर?
ल है साथीहरू, यो ठ्याक्कै हेर्दाखेरि चाहिँ त्यो भर्खरै पानीमा डुबाएर निकाले छुचुन्द्रो जस्तो अवतार परे भतुवाले चाहिँ माननीय हर्क साम्पाङ सर चाहिँ अस्ति चाहिँ के अरे त्यो दुमलिङमा चाहिँ नयाँ पुल उद्घाटन गर्न जानु हुँदाखेरि चाहिँ त्रिपाल टाँगेर सुत्नु भएको थियो नि त त्यो त्रिपालमा। अनि त्यसमा चाहिँ यो चाहिँ चटक हो भनेर चाहिँ यो चाहिँ त्यहाँ चाहिँ बास दिएन स्थानीय बासिन्दाले, किन चाहिँ त्रिपालमा टाँगे सुतेर चाहिँ नौटङ्की गरेको चटक देखाएको सोसल मिडियामा भनेर चाहिँ पुरा सोसल मिडियामा चाहिँ अहिले चाहिँ भ्रम सर्दै हिँडिरहेको छ है। कठै यो भतुवाको दिमाग। माननीय हर्क साम्पाङलाई तिमीले अझैसम्म चिनेको छैनौ के? तिमीले माननीय हर्क साम्पाङ सरलाई चिनेको भएको भए तिमीले यस्तो भिडियो कहिले पनि बनाउने थिएनौ के ब्रो। माननीय हर्क साम्पाङ भनेको यो त्यो सादा जीवन उच्च विचार भन्छ नि, हो त्यसको पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ नि त। अब त्यहाँ चाहिँ जुन श्रमदाताहरू छन् उहाँहरू चाहिँ दुमलिङमा गएर चाहिँ विगत कति महिना, 2 महिना भयो कि अहिले होइन, 2 महिना अगाडिदेखि नै उहाँहरू चाहिँ त्यहाँ गएर चाहिँ श्रमदान गर्दाखेरि चाहिँ त्रिपाल टाँगेर चाहिँ बसिरहनु भएको छ। अनि अब एउटा कुनै नयाँ ठाउँमा गएर काम गर्दाखेरि त साइडमा नजिक हुने गरी एउटा मान्छेको प्रत्येक एउटा व्यक्ति घरमा त्यत्रो श्रमदाता अट्ने घर त छैन नि त। अब सबै स्थानीयलाई सहयोग गर्न गएको छ, अनि स्थानीयलाई सहयोग गर्न गएको मान्छे अनि स्थानीयको घर घरमा गएर बस्ने कुरा त भएन। त्यही भएर श्रमदाताहरूले चाहिँ आफ्नो छुट्टै क्यान्टिन बनाएर अनि बस्नलाई पनि त्रिपल टाँगेर चाहिँ एउटा त्यो टेन्ट टाँगेर चाहिँ बस्ने बनाएर चाहिँ बसिरहनु भएको थियो उहाँहरू होइन। अनि त्यहाँ घरमा नि रुम पनि थियो, अनि त्यसपछि त्यसमा के टेन्ट पनि बनाएको थियो। अनि आफ्नो श्रमदाताहरू चाहिँ सबैजना टेन्टमा सुतिरहनु भएको छ, जुन चाहिँ त्यहाँ गएर चाहिँ मेहनत गरिरहनु भएको छ। अनि माननीय हर्क साम्पाङ सर चाहिँ त्यस्तो मन भएको मान्छे होइन कि, सबै आफ्नो जो चाहिँ श्रमदाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यहाँ चाहिँ तिरपाल मुनि सुतिरहेको छ। अनि आफू चाहिँ गएर चाहिँ पुरा मेज मान मनिचो खाने र त्यो मिठो मिठो खाएर चाहिँ के भन्छ नि मेजमानी गर्ने खालको नेता होइन नि त ब्रो। तिमीले हर्क साम्पाङलाई चिनेको भए तिम्रो त्यो नस्लियत सोच र त्यो बाहुनवादी सोच फालेर तिमीले हर्क साम्पाङको मनलाई बुझ्न सकेको भए तिमीले यस्तो खालको अपराध हुने खालको यस्तो खालको भिडियो बनाउँथ्यौ ब्रो। माननीय हर्क साम्पाङ सर भनेको जहिले पनि जनताको लागि काम गर्ने, गरिब जनतासँगै के अरे सुत्ने उठ्ने गर्ने मान्छे हो नि त। त्यही भएर चाहिँ आफ्नो श्रमदाता चाहिँ त्रिपाल मुनि सुतिरहेको छ, अनि आफू चाहिँ पुरा मान मनिचो खाएर मेसमानी गर्ने मान्छे होइन नि त। त्यही भएर चाहिँ उहाँले पनि मेरो श्रमदाता जहाँ बस्नुहुन्छ जहाँ खानुहुन्छ त्यहीँ खान्छु त्यहीँ सुत्छु भनेर चाहिँ त्यसरी सुत्नु भएको हो। अनि त्यस्तो सादा जीवन उच्च विचार भएको मान्छेलाई तिमी भतुवाले चाहिँ यसरी के अरे सोसल मिडियाको लागि मिडियाको लागि चाहिँ नौटङ्की चटक भनेर चाहिँ यस्तो भिडियो बनाउन तिमीलाई लाज लाग्दैन ब्रदर? फुक्क तिम्रो सोच अलिकति ग्रो अप हो है, अलिक ग्रो अप हो। तिमीले सोसाइटीको लागि के योगदान गरेछौ? तिम्रो औकात के हो? तिमीले देशको लागि, समाजको लागि, परिवर्तनको लागि, विकासको लागि चाहिँ के सेवा गर्यो भन त? तिम्रो योगदान के हो? यस्तो माननीय हर्क साम्पाङ सर जस्तो रिभोल्युसन क्रान्तिकारी भिजन भएको एउटा हर्कवादको सिद्धान्तलाई अघि बढाएर देशलाई चाहिँ आत्मनिर्भरमा लाने मान्छेलाई चाहिँ अनि तिमीले यसरी सोसल मिडियामा चाहिँ अनि के अरे ड्रामा गरेको चटक गरेको भनेर यसरी भिडियो बनाउन मिल्छ, उठाउन मिल्छ तिमीलाई? पाप लाग्छ है, पाप लाग्छ ब्रो। अलि मान्छे भएपछि अलि मानवता पनि राख होइन। माननीय हर्क साम्पाङ सरले त्यो चटक देखाएको होइन कि ब्रदर, उहाँ भनेको जहिले पनि जनतासँगै सुत्ने, जनतासँग उठ्ने मान्छे हो नि त। त्यही भएर चाहिँ उहाँ टेन्टमा सुत्नु भएको। ल, यसरी चाहिँ भिडियो बनाउँदाखेरि अलि सोचेर बनाऊ होइन। अब तिमीलाई मन पर्दैन भन्दैमा चाहिँ जे पाए त्यो चाहिँ नबनाऊ, यथार्थ बुझेर बनाऊ। सोसियल मिडियामा तिम्रो मन चाहिँ मन गरन्ते कुराहरू भन्ने होइन कि, एक्ज्याक्टलाई एक्ज्याक्ट कुरा जे हो त्यो भन्ने है। तिमी भत्तुवालाई हाम्रो माननीय हर्क साम्पाङ भनेको जहिले पनि जनताको लागि काम गर्ने मान्छे हो, त्यही भएर उहाँ चाहिँ जनतासँगै सुत्नुहुन्छ, जनतासँग उठ्नुपर्छ। यस्तो हो नि त लिडर भनेको, हामीले चाहेको नेता यस्तै हो के है। उहाँबाट मात्र देशको विकास सम्भव छ। त्यही भएर हामी सबैजना चाहिँ माननीय हर्क साम्पाङको साथमा छौँ। तिम्रा यस्ता घटिया भिडियो बनायो भने तेरो नाकको डाँडी भाँच्ने गरी हान्छु है मैले फेरि। जय माटो जय देश, थुक्क भतुवा।
यता एमालेका नेता महेश बस्नेतले बालेन सुदनको एक एक हिसाब हुन्छ भनेछन्। फेरि यिनी पनि प्याच्च बोलिहाल्ने के, जब आफ्नो सरकार बहुमत आउँछ, दुई तिहाई आउँछ अहिले रासपाको जस्तै, अनि बोल्नु नि त जब कारवाही गर्न सकिन्छ भने। भर्खर अब रासपाले 100 दिन मनाउँदैछ सरकार बनाएको, उनीहरूको दुई तिहाई बहुमतको सरकार छ। अनि यस्तो बेलामा नि यो बोलेको के अर्थ त? यही थुतुनोले बिगार्छ क्या भन्ने उखान छ नि एउटा, थुतुनो र केले बिगार्छ भन्ने कुरा। यो धेर बोलेरै बिग्रियो हो क्या, बिग्रिने चाहिँ नि किन बोल्नु अहिले प्याच्च? ठिकै छ, राम्रो काम गरून् होइन, हामी शुभकामनै दिन्छौँ होइन भन्ने एउटा पछाडि बस्ने, राम्रो कामको लागि साथ सपोर्ट गर्छौँ, नराम्रो कामको लागि खबरदारी गर्छौँ भन्ने यो पो महानता हो त। जसरी गगन थापाले अहिले कसरी साथ दिएका छन् होइन, हामी राम्रो कामको लागि होइन सपोर्ट गर्छौँ रासपा भन्दा नि बढी होइन, नराम्रो कामको लागि हामी खबरदारी गर्छौँ, हामी प्रतिपक्षी हौँ भनेनन्। कति राम्रो कुरा गरे हो। यसरी सिक्न पर्यो कि प्याच्चा प्याच्चा बोल्ने अनि दुःख पाइन्छ कि धुतुनोले गर्दा।
समय आउँछ, सधैँ समय आफ्नो पक्षमा मात्रै हुँदैन, समय अत्यन्तै बलवान छ भन्ने कुरा पनि यहाँबाट एउटा गतिलो प्रमाणित भएको छ। कुनै ताकामा रवि लामिछाने सहकारी ठग हो, मसँग प्रमाण छ भन्दै 3 फुट उफ्रिने गगन थापाज्यू अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा आएर उहाँले चाहिँ शुभकामना दिँदै हुनुहुन्छ। शुभकामना साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत जनसागर उर्लाएको यसको प्रशंसा गर्दै भन्नुभएको छ कि मन वचनबाट काम गर्नुपर्छ। हो, मन वचन तनबाट काम गर्ने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, देश अनि जनताको हितमा काम गर्नेछ। एकैछिन यो भिडियो हेरौँ त।
जुन कुशलतापूर्वक नेतृत्व गर्नुभएको छ र तपाईँहरूले जुन साथ दिनुभएको छ, तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्छु। यो अधिवेशनबाट नेतृत्व चयन कसरी गर्ने भन्ने बारेमा तपाईँहरूले निदो गरिसक्नुभयो भन्ने हामीले छापाहरूमा पढ्यौँ। रविजीले फेरि सभापतिको रूपमा जिम्मेवारी लिने र बालेनजी वरिष्ठ नेताको रूपमा रहने भन्ने हामीले छापाहरूमा पढ्यौँ। तपाईँहरू दुवैजनालाई फेरि यसका निम्ति शुभकामना छ। तपाईँहरूले मिलेर सबै कुरा टुङ्ग्याउँदै हुनुहुन्छ, तपाईँहरूले हामीलाई अप्ठ्यारो पनि पार्ने हुनुभयो। Democracy, rule of law, inclusion, social justice, यो केवल संविधानमा सजाउनका निम्ति राखिएका विषयहरू मात्र रहेनन्। नेपाली सोसाइटीको डिएनएमा यी सबै कुराहरू राम्रोसँग घुलिएका छन्। म विश्वास गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीको यो अधिवेशनले समाजका यी आधारभूत मूल्यहरूमा आफ्नो दृष्टिकोणलाई स्पष्ट बनाउँछ मात्र होइन, मन, वचन र कर्मले यी मूल्यहरूलाई लिएर अगाडि बढ्ने कुराको प्रण पनि गर्छ भन्ने विश्वास पनि व्यक्त गर्छु र मेरो शुभकामना पनि व्यक्त गर्छु। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो जनमत असाधारण छ, यसमा दुई मत छैन।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो माननीय गगन थापाज्यूको शुभकामना। वास्तवमा भन्नुपर्दाखेरि यो जनमत त्यत्तिकै आएको होइन, यो जनमत त्यत्तिकै आएको होइन, पुरानोबाट आजित भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब बहुमतको सरकार बनाएर यो देश बनाउनुपर्छ भनेर ठुलो विश्वास अनि आशा र भरोसा बोकेर यो जिताएको हो। यो जनमानस यसरी पल्टिएर सागर पल्टे चाहिँ पल्टिएर आएको हो। त्यसैले गर्दाखेरि हामी आफूले चुनाव जित्यौँ भनेर ठुलो गर्व गर्ने मात्रै कुरा नभएर हामीले जति चुनाव जितेका छौँ त्योभन्दा ठुलो जिम्मेवारीहरू पनि हामीले वहन गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार एकदमै संवेदनशील छ, आफ्नो जुन नियम नीतिभित्र रहेर देश र जनताको हितमा काम गर्नेछ भन्ने पूर्ण विश्वास अनि आशा सारा नेपाली जनताले राख्नुभएको छ। त्यो राख्नुभएको आशा अनि विश्वास भरोसालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै पनि मर्न दिने छैन, मर्न दिनु पनि हुँदैन, तपाईँ हामीले पनि मर्न दिनु हुँदैन र गर्नुहुनेछ, यो विश्वास हो। माननीय गगन थापाज्यू, तपाईँ भन्नुहुन्थ्यो नि के गर्छ, के गर्न सक्छ, हेर्नुहोस् त जनसागर पल्टाइदिनु भएन हो।
समय सधैँ आफ्नो पक्षमा मात्रै हुन्छ भनेर कसैले घमण्ड नगर्दा पनि हुन्छ। समय कति बेला कसको बहसमा जान्छ, समय भनेको चक्र हो, पृथ्वी गोलो छ, घुमिफिरी कहाँ पुग्छ भन्ने कुरा कसैलाई पत्तो हुँदैन। त्यसैले गर्दाखेरि घमण्ड अहमता त्याग्ने गरौँ कि आफ्नो पार्टी आफ्नो सरकार छ भन्दैमा कसैलाई हेप्न पाएँ भन्दैमा बल गरेर हेप्न पनि त हुँदैन। चाहे जेसुकै हिजोको दिन हिजै भयो। यो राजनीतिमा शत्रु मित्र भन्ने हुँदैन। साँच्चै एक असल व्यक्तिको सोचमा भने, यदि गलत व्यक्तिको सोचमा भने उसले एउटा शत्रुताको हिसाबले हेर्छ, दुश्मनीको हिसाबले हेर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै दुश्मनी र त्यो दृष्टिले हेर्नेवाला छैन। तपाईँ आइदिनु भयो, त्यसमा नै खुसी छौँ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। यति भन्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
यही मान्छे होइन साथीहरू, यही मान्छे होइन। अस्ति एउटा प्रोग्राममा बालेन मेरो भाइ प्रधानमन्त्री बनिएर आएको छ, तँलाई हामीले प्रधानमन्त्री बनाएका छौँ, अब प्रधानमन्त्रीको नेतृत्व लिएर देशलाई एकदम राम्रोसँग अगाडि बढा, तेरो साथमा हामी छौँ, त मेरो भाइ होस्, मेरो भाइलाई मैले त नै भने भनेर मुखमा गु परेको जस्तो गरेर बोल्ने यही व्यक्ति होइन साथीहरू, यही व्यक्ति। अनि त्यो बेलामा चाहिँ बालेन मेरो भाइ भन्ने व्यक्ति, अनि अहिले चाहिँ उहाँ एमालेको एउटा कार्यक्रममा गएको बेलामा चाहिँ बालेनले देश बनाउँदैन, बालेनले देश बनाएको भनेको त्यही काठमाडौँमा एउटा दुईटा के के बनाएको हो अरे। यत्रो वर्षसम्म तिमीहरूको बाउले बनाएको थियो त, 35 वर्षसम्म चाहिँ के हेरेर बसेको थियौ त्यतिखेर चाहिँ? कसले बनाउँछ देश भनेर चाहिँ राजसभामा भोट हालेको हो जनताहरूले चाहिँ। तिमीहरूको बाउहरूलाई 35 वर्षसम्म देश सुम्पिँदाखेरि पनि देश नबनाएको, देश बनाउनु पर्ने ठाउँमा उल्टै भत्ताभुङ्ग लथालिङ्ग पारेको, राज्यको ढिकुटी सबै निथारेर आफ्नो लाद्रो पड्काएको भएर जनताहरूले वाक्क दिक्क प्याक्क भएर चाहिँ बालेन्द्र सरकारलाई भोट दिएर त्यो ठाउँसम्म पुर्याएका व्यक्तिहरू हुन् बालेन्द्र सरकार र राजसभामा जति पनि हुनुहुन्छ उहाँहरू सबैजना। अनि बालेन शाहको सपोर्ट गर्दाखेरि चाहिँ आएर एक दुई गिलास रक्सी दिइहाल्छ कि दुई चार छाक भए पनि मासु भात लुड्याउन पाइहाल्छु कि भनेर सपोर्ट गरेको जस्तो गरेको होला। बालेन शाहज्यूले यी यसरी देखाइदिनु भयो। तिमीहरू जस्तो मान्छेहरू चाहिँदैन क्या बालेन्द्र सरकारलाई। एकैछिनमा पिपल पात जस्तो यता पनि लपक्क उता पनि लपक्क हुने मान्छे बालेन्द्र सरकारलाई चाहिँदैन। सक्छौ भने सपोर्ट गर, चुपचाप बस, 5 वर्षसम्म काम हेर, सक्दैनौ भने तिमीहरूले यस्तो कुरा नगरेकै राम्रो। जुन पार्टीको के अरे उसमा प्रोग्राममा गयो त्यही पार्टीको सपोर्ट गर्ने यस्ता पिपल पाते दालिद्रे नालायकहरू चाहिँ बालेन्द्र सरकारको सपोर्टमा बोल्नु पनि पर्दैन। र अर्को कुरा के भने एमालेका व्यक्तिहरूले हुन्, उनीहरूलाई सपोर्ट गरेको देख्यो भने मासु भात दिने, दुई चार पैसा दिने भनेको एमालेका व्यक्तिहरूले हो। स्याबास, तपाईँले मेरो लागि यति बोलिदिनु भयो, तपाईँलाई चाहिँ यति दान दक्षिणा आयो भनेर छुट्याएर दिने चाहिँ एमालेका व्यक्तिहरूले हुन्। राष्ट्रपाको व्यक्तिले अहिलेसम्म सपोर्ट गरेको व्यक्तिहरूलाई तपाईँले चाहिँ मेरो पक्षमा बोलिदिनु भयो, तपाईँ चाहिँ मेरो मान्छे हुनुहुँदो रहेछ, ल thank you भनेर एउटा कमेन्ट पनि गरेको छैन तिमीहरूको व्यक्तिले जस्तो। ल र हौसला दिएर ओ तपाईँहरूले गर्दा म यस्तो भएँ भनेर बुरुक बुरुक चाकमा चुर्ना परेर जस्तो उफ्रेको पनि छैन। ल अनि बालेन सरकारले चाहिँ त्यति बोल्दाखेरि ल मेरो दाजु ल धन्यवाद भनेर मासु भात लुड्याउन दिएन। अहिले फेरि बालेनको विरोध गर्न आएको, थु लाज पनि।
नमस्ते। आज असार 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन भएको 100 दिन पुरा भएको छ। सरकारले 100 दिनमा गरेका कामहरूको चर्चा परिचर्चा अहिले सामाजिक सञ्जालमा भइरहेको छ। तर मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन भएको 100 दिन पुरा हुँदासम्म एउटा कुरा गर्ने मन लाग्यो। आजसम्म सरकार गठन भएको 100 दिन पुरा हुँदासम्म हाम्रो देशको प्रधानमन्त्री अहिलेसम्म कुनै पनि देशको भ्रमण समेत गरेको छैन। सरकार गठन भएको 100 दिन पुरा हुँदासम्म अहिलेसम्म सरकारमा कुनै पनि बिचौलियाको इन्ट्री भएको छैन। कुनै पनि बिचौलियाले सरकारलाई हचकचाउन सकेको छैन। तपाई हामीले सुन्दै आएको कुरा, आजसम्मका सरकारहरूलाई कुनै पनि मन्त्रीहरूले प्रधानमन्त्रीहरूले चलाएको थिएन, बिचौलियाले चलाएको थियो भनेर तपाई हामीले सुन्दै आएका थियौँ। तर अहिलेको सरकारलाई कुनै पनि बिचौलियाले चलाउन सकेको छैन। बिचौलियाहरूलाई छानबिन गरेर, बिचौलियाहरूलाई पक्राउ गरी छानबिन गरेर जेलमा झाकेका छन्। उदाहरणको लागि दीपक भट्ट, बिचौलिया दीपक भट्ट, जसले पुराना सरकारहरूलाई ढाल्ने, मिलाउने र बनाउने काम गरिरहन्थे, उनी जेलमा छन् अहिले। अहिलेको बालेन सरकारलाई कुनै पनि बिचौलियाले चलाउन सकेको छैन। अहिलेको बालेन सरकार कसैको अन्डरमा, कसैको नेतृत्वमा चलेको छैन। यो कुरा भने तपाई हामीले 100% ग्यारेन्टी दिएर भन्न सक्छौँ, ग्यारेन्टी लिएर भन्न सक्छौँ।
तपाईँ हाँसेरै मर्नुहुन्छ। हेर्नुहोस् कति हदसम्म जनतालाई उल्लु बनाएका छन् यी नेताहरूले भन्ने कुरो देखिन्छ। किनभने एउटा सांसद बोल्छ एउटा भाषामा संसदमा, अर्को सांसद त्यसको जवाफ दिन्छ मन्त्री अर्को भाषामा, नेवारी भाषामा प्रश्न सोधिएको छ अनि जवाफ दिएको छ तामाङ भाषामा। अब अर्को एकजना सांसद भन्छ उहाँले सोधेको के हो, उहाँले जवाफ दिएको के हो, मैले केही पनि बुझिनँ। उहाँले मात्रै होइन, देशैभरिका अरू सञ्चार माध्यमबाट हेर्ने नागरिकहरूले दुवैजनाको कुरा बुझेनन्। यति हदसम्मको नाटक, तपाईँ हाँसेर मर्नुहुन्छ। यो भिडियोको अन्तिममा म राखिदिन्छु जस्ताको तस्तै। तर यो नाटक के हो? भोजपुरी भाषामा सधैँभरि बोल्ने लालु यादव सङ्घीय संसदमा कहिल्यै पनि उनले अरू बेला बोल्ने गरेको भाषामा बोल्दैनन्, हिन्दीमै बोल्छन्। यस्ता धेरै उदाहरणहरू छन् विश्वमा जहाँ जनताले बुझ्ने भाषा संसदमा बोल्छन्। जनता भनेको फेरि सबै भाषा बोल्नेहरू हुन्, सबै मातृभाषाप्रति उत्तिकै सम्मान छ, उत्तिकै आदर छ। तर माध्यम भाषा एउटा बनाउनु पर्छ संसदको। त्यो माध्यम भाषाले सबै भाषा बोल्नेहरूले एकदम अप्ठ्यारो परेको अवस्थामा त्यहाँ सांसदहरूकै लागि चाहिँ आफूले बुझ्नका लागि यन्त्रहरू प्रयोग गरेर निश्चित भाषामा बुझ्ने माध्यम दिइएको हुन्छ प्राविधिक रूपमा। विकसित देशहरूमा, हामी कहाँ त्यस्तो व्यवस्था छैन। तर हो के भने माध्यम भाषा कम्तीमा एउटा चाहिँ यो सत्य हो कि थोर बहुत सबैले बुझ्छन् नि नेपाली भाषा। नबुझेको अवस्थामा विशेष व्यवस्था गर्नुपर्छ है फेरि। तर यति हदसम्मको नाटक गर्नुहुन्न। यो भिडियोमा अन्तिममा तपाईँले हेर्नुहुनेछ। यस्तो रमाइलो गर्नका लागि मात्रै हामीले कर तिरेको पैसाबाट यी प्रदेश संसदका सांसदहरूलाई पालिरहन कुनै जरुरी छैन। यिनीहरूको रमाइलो गर्ने ठाउँ त्यो होइन, यो रमाइलो मात्रै भएको छ। हेर्नुहोस् यो भिडियो।